यो चाहिँ रसल भाइपर सर्प रहेको छ। हेर्नु होला यसले चाहिँ कस्तो आवाज दिइरहेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ उहाँ दाइले चाहिँ फोन गरेर चाहिँ सर्प समाउनलाई चाहिँ आएको छु। उहाँले चाहिँ एउटा चाहिँ अजिङ्गर सर्प आएको छ भनेर चाहिँ उहाँले चाहिँ धेरै बेरदेखिबाट चाहिँ फोन गरेको थिएँ र मलाई चाहिँ अलिकति सन्चो नभएको भएर बाँदर समाउने क्रममा चाहिँ बाँदरले चाहिँ हातमा टोकेको थियो। तपाईँहरूलाई चाहिँ मैले भिडियोमा चाहिँ घाउ देखाउन सकिनँ किनभने रगत आइरहेको थियो र मलाई सन्चो नभएको भएर चाहिँ अलिकति आउनलाई समय पनि लाग्यो र अहिले म धेरै टाढा आएको छु सर्प रेस्क्यु गर्नुको लागि भनेदेखि। अजिङ्गर सर्प कत्रो छ?
छ, ठुलै छ, ठिक ठिकको छ।
ए, अजिङ्गर सर्प चाहिँ ठुलै छ भन्नुभएको छ र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र अब ढिलो नगरिकन सर्प कस्तो अवस्थामा रहेको छ अजिङ्गर सर्प समातेर तपाईँलाई देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ल, कहाँनिर छ साँप चाहिँ? के अरे दर्शकबिनहरू, उहाँले चाहिँ अजिङ्गर सर्प भन्नुभएको थियो तर अजिङ्गर सर्प होइन र चाहिँ यो चाहिँ रसल भाइपर रहेको छ। यो चाहिँ हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तै हुन्छ। तपाईँले चाहिँ देख्न सक्नु भइरहेको छ, साँप चाहिँ यहाँनिर रहेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रसल भाइपर भनेर चाहिँ चिनिन्छ। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ रसल भाइपर साँप रहेको छ। यो चाहिँ रसल भाइपर सर्प रहेको छ। हेर्नु होला, यो चाहिँ पुरा सुवा सुवा गरिरहेको छ। यसले चाहिँ प्रेसर कुकरको जस्तो चाहिँ सिटी दिन्छ। कतिजनाले चाहिँ यसलाई चाहिँ अजिङ्गर भन्ठान्नुहुन्छ। यो चाहिँ अहिले सानै रहेको छ र यो सर्पको चाहिँ छेउमा जानलाई पनि अलिकति चाहिँ डर मान्नुपर्ने हुन्छ, किनभने यसले चाहिँ 1 मिटर टाढासम्म चाहिँ टोक्ने गर्दछ उफ्रेर आएर। हेर्नु होला, हेर्नु होला, यसले कस्तो आवाज दिइरहेको छ। यो चाहिँ त्यहाँनिर बस्दो रहेछ क्या हो, तिनीहरू भागिरहेको छ। हेर्नु होला, यो सर्प चाहिँ एकदम तेजीमा चाहिँ भागिरहेको छ। यसलाई चाहिँ रसल भाइपर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ रसल भाइपर सर्प रहेको छ। हेर्नु होला, यसले चाहिँ कस्तो आवाज दिइरहेको छ। र यसको हैसियत भनेको 1 मिटर टाढासम्म यसले चाहिँ उफ्रेर चाहिँ टोक्ने गर्दछ। र यो सर्पको चाहिँ छेउमा भुलेर पनि नजानु होला तपाईँहरू। र यो सर्पको बारेमा म तपाईँहरूलाई अन्य जानकारी दिन गइरहेको छु। यसले यदि कसैलाई विष हालेर टोक्यो भनेदेखि टोकिएको अङ्ग काटेर फाल्नुपर्ने अवस्था पनि आउँछ। यसले चाहिँ कसैलाई टोक्यो भनेदेखि
दर्शकबिनहरू, यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा चाहिँ बाँध्न मिल्दैन। टोकेको ठाउँ चाहिँ सुन्निने, पोल्ने यस्तो यस्तो चाहिँ लक्षण आउँछ भनेदेखि टोकेको ठाउँबाट चाहिँ केही समय पछाडि गनाउने गन्ध आउने र त्यो ठाउँ चाहिँ बिस्तारै बिस्तारै कुहिँदै जाने हुन्छ। त्यही भएर चाहिँ यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल जानुहोला, जहाँ चाहिँ सर्पले टोकेको चाहिँ औषधि उपचार चाहिँ फ्रीमा हुन्छ। हामीले चाहिँ यो सर्पलाई चाहिँ अजिङ्गर र अर्को चाहिँ विष नभएको सर्प भनेर चाहिँ भन्ठान्नु हुँदैन। यो सर्पको चाहिँ छेउमा गइसकेपछि यो सर्पले चाहिँ प्रेसर कुकरको जस्तो चाहिँ आवाज दिने गर्दछ र यो चाहिँ खैरो कलरमा हुन्छ र यसको जिउमा चाहिँ गोलो गोलो बुट्टाहरू चाहिँ हुन्छ र यो बुट्टाहरू चाहिँ अलिक पर पर हुन्छ, जोडिएको चाहिँ हुँदैन। र यसलाई चाहिँ नेपालीमा बाघे सर्प र खद्दर सर्प भनेर पनि चिनिन्छ भनेदेखि कुनै कुनै ठाउँमा यसलाई सुस्कर सर्प भनेर पनि चिनिन्छ, किनभने यसले चाहिँ सिट्ठी बजाउने गर्दछ। त्यही भएर चाहिँ यसलाई चाहिँ सुस्कर सर्प भनेर पनि चिनिन्छ भनेदेखि यसलाई चाहिँ नेपालीमा बाघे सर्प र हिन्दीमा यसलाई कोडी सर्प पनि भनेर चाहिँ चिनिन्छ। यसले चाहिँ कसैलाई टोकिसकेपछि टोकेको ठाउँमा चाहिँ कोर फुटेको जसरी चाहिँ अङ्गहरू चाहिँ सर्ने गल्ने हुँदछ। त्यही भएर चाहिँ यसलाई चाहिँ कोडी सर्प भनेर पनि चिनिन्छ कतै कतै भनेदेखि। यसको इङ्ग्लिस नाम रसल्स भाइपर रहेको छ। यो चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ पाइन्छ भनेदेखि हाम्रो क्षेत्रतिर चाहिँ अलिकति कमै मात्रामा पाइन्छ। र यो सर्पले चाहिँ केही दिन अगाडि टोकेर चाहिँ एकजनाको चाहिँ खुट्टा चाहिँ अहिले काट्नुपर्ने अवस्था पनि आएको छ।
र यो सर्पलाई चाहिँ हामीले चाहिँ उद्धार गरेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। हेर्दाखेरि अजिङ्गर जस्तै देखिने हुन्छ यो सर्प र यसलाई चाहिँ अजिङ्गर आयो भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई फोन गर्नुभएको थियो। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने यसमा चाहिँ हेमोटोक्सिन नामको चाहिँ विष हुन्छ। यो सर्पले चाहिँ कसैलाई टोकिसकेपछि चाहिँ टोकेको ठाउँमा चाहिँ सुन्निने पोल्ने हुँदछ भनेदेखि रगतहरू चाहिँ जमाउने काम गर्छ हेमोटोक्सिनले चाहिँ। र रगत जमिसकेपछि हाम्रो जिउमा चाहिँ रगत बग्न पाउँदैन र त्यो रगतले चाहिँ बग्ने ठाउँ नपाइसकेपछि पिसाब फेर्ने ठाउँहरूबाट, दाँतको गिजाहरूबाट, विभिन्न अङ्गहरूबाट चाहिँ रगतहरू चाहिँ बाहिर चाहिँ निस्किने गर्दछ। र यो सर्पले चाहिँ टोकिसकेपछि जति सक्दो चाँडो हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ। बान्ने ओर्ने चक्करमा चाहिँ हामी चाहिँ भुलेर पनि पर्नु हुँदैन। अब ढिलो नगरिकन म यो सर्पलाई चाहिँ झोलामा हाल्न चाहिँ गइरहेको छु।
विदेशी सांप बाहर
सबै दोसरो चिन्हारी रे आधा सो भिडियो कहाँ साथ
बहुत खतरनाक
कहाँ रहले?
जहाँ काट्दैन काट के निकाल्दैन।
वो भीतरिया थी हो जाला ना काट जे हालेला वही तरिया थी ही चलते रे
हाँ सब। हाँ, अलानी खत्म।
ई सब को काटता।
बाहर
ये दूसरे सांप है, कौन सांप कहला के गोहवन से भी पीसी पिख वाला है
गहुवन से बहुत खतरनाक खतरनाक। अरे बच्चे सेम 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 अजगर जैसा माने अजगर है तो ओकरा अंदर
ना। आधा से कहीं से कम पैसा कहाँ रहले ये? घरवा में रहले कि के ने
नहीं।
सपाटा सुसियारी ने रहता बे।
बढ़िया, ये ऐसा सांप है तोरे ना मिलेगा, बहुत खतरनाक सांप। कौन सांप हो? ये एशिया के सबसे खतरनाक सांप,
हाँ हाँ हाँ,
एसिया के सबसे
उ दिन हुन्नुमा से हुए बगे पैसा कम होता सबसे।
धरो तो ये बड़ा दुखद माने करे तो वो रहा और करे विषालु नहीं है।
डंडन वाला वीडियो काम कर।
ये पूरा कथा
यो सर्पको नाम चाहिँ रसल्स भाइपर हो। यो चाहिँ भाइपर प्रजातिको सर्प हो है।
मैले त भने अजगर हो।
यो चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तै हुन्छ। अब तपाईँहरूले पनि अजिङ्गर भन्नुभएको थियो नि, यो अजिङ्गर होइन।
सेम सेम सेम।
यसले चाहिँ जनकपुरमा चाहिँ अहिले भर्खरै एकजनालाई चाहिँ टोकेको थियो र उसको चाहिँ खुट्टा काट्नुपर्ने अवस्था आएको छ है।
ल
जनकपुरमा।
अनि यो चाहिँ त्यति विषालु खालको सर्प हो। यो चाहिँ कम मात्रामा भेटिन्छ। यो के अरे यो सर्प चाहिँ देखा पर्यो भने यस्तो सर्पको चाहिँ छेउछाउमा जाने, चलाउने, जिस्काउने गर्नु भएन। यसले कसैलाई टोकिहाल्यो भनेदेखि नि अस्पताल जानलाई 2-3 दिन ढिला भयो भने लिभर, किडनी सबै ड्यामेज हुन्छ र त्यो जुन अङ्गमा टोक्यो त्यो अङ्ग काटेर फाल्नुपर्ने हुन्छ।
खत्तम,
र पिसाब गर्दाखेरि नि के अरे पिसाब गर्दाखेरि खुनकै पिसाब आउँछ कि रगतै आउँछ।
रक्तै आउँछ।
यो मुखबाट पनि रगत आउँछ होइन, पिसाब फेर्ने ठाउँबाट पनि रगत आउँछ। यो त्यति खतरनाक सर्प हो र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ चाहिँ बाँध्न ओर्न मिल्दैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। त्यो चाहिँ सरकारी अस्पताल, जिल्ला अस्पताल है।
मैले त भने अजगर हो, अजगर
अजगरको बच्चा जस्तै देखिन्छ।
सेम अजगरै हो।
यो सर्प अलिक ठुलो पनि हुन्छ। यस्तै देखिने सर्प 3वटा पाउँछ कि हुन्छ।
कतिसम्म हुन्छ यो?
यो तपाईँको 5 किलो 6 किलोसम्मको पनि हुन्छ।
ए
अजिङ्गरको बच्चाहरू जत्रो पनि हुन्छ। अनि यो चाहिँ के हुन्छ भनेदेखि तपाईँको यो सर्पले चाहिँ यदि कसैलाई टोकिहाल्यो भनेदेखि नि जति सक्दो चाँडो अस्पताल जानुपर्छ।
हजुर,
आज जाउँला भोलि जाउँला भनेर चाहिँ हुँदैन। यो सर्पले चाहिँ टोकिसकेपछि जति सक्दो चाँडो जिल्ला अस्पताल जानुपर्ने हुन्छ र यो सर्पले टोक्यो त्यो सर्पले टोक्यो भनेर डक्टरलाई भनिराख्नु पर्दैन।
हुँदैन।
जति सक्दो चाँडो अस्पताल पुग्नुपर्ने हुन्छ है। हामीले चाहिँ सर्पको चाहिँ पहिचान गरिराख्नु पर्दैन। तपाईँले चाहिँ सर्प राम्रोसँग चिन्नुभयो होला। यो सर्पको चाहिँ छेउमा गयो भने प्रेसर कुकरको जस्तो चाहिँ यसले चाहिँ आवाज दिने गर्दछ र यो चाहिँ एसियाको नम्बर 1 विषालु सर्प अन्तर्गत चाहिँ पर्दछ। र यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा धेरै पर चाहिँ लगेर चाहिँ निकुञ्जको चाहिँ वनमा चाहिँ छोड्नेछौँ। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।